6 महिनाको लागि कुर्सीमा बस्न आउनु भएको हो कि त्यो कुर्सी उहाँलाई मन नपरे भए बरु कुर्सी परिवर्तन गरिदिन्छु। यो चुनाव गर्नलाई ल्याएको सरकार सोच्नुभयो, उहाँहरू चुनावमा बल गर्नुभयो। हाम्रो यो माग चुनाव गर्नु छैन, हामीलाई चुनाव चाहिएको छैन, हामीलाई देश बन्नुपर्ने छ। के चाहियो उहाँहरूलाई? संविधानले रोकेको भन्यो भने संविधान कहाँ छ? संविधान कुन संविधान, कुन धारा, कुन उपधारामा टेकेर आएको? संविधानकै कुरा गर्ने हो भने विश्वको सबैभन्दा दफा उपदफा धेरै भएको देशको संविधान भएको देश हामी हो। खोइ त हाम्रो न्याय? उहाँले किन आजसम्म नेपाली जनता यत्रो युवाहरूलाई किन बिर्सिनु भयो? हस्पिटलमा भेट्दैमा, औषधि उपचार फ्रीमा हुँदैमा हाम्रो मनमा लागेका चोटहरू, हाम्रो घाउ विश्व होला तर मनमा लागेको चोट पक्कदाबी विश्व हुनेवाला छैन र उहाँहरूलाई हामीले यत्तिकै छोड्नेवालामा पनि छैन। उहाँहरू अहिले हामीलाई जति पनि मार्ने हामीले पठाएको छौँ नि, हामीले त अब हाम्रो देशको प्रधानमन्त्री हुन त वास्तवमा हामीले चुनेको होइन, केपी ओलीलाई अरूले चुनेको होला, मैले चुनेको होइन। यो प्रथा, त्यही प्रथाको लागि हामी लड्न आएको हौँ। यो प्रथा अब अन्त्य हुनैपर्छ। अब जनताबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र जनताबाट कार्यकारी प्रधानमन्त्री र राष्ट्र अभिभावकको रूपमा राज संस्था चाहिँ अब अबको आवश्यकता भन्ने मागसहित हामी लडेर आएको छौँ। सबैजनाको माग सुन्न पर्ने हुन्छ। जेन्जीहरूको सबैको माग पनि यही हो, किनकि जेन्जीहरूको माग भने अहिले कति कति मान्छेले भनिरहेको कि जेन्जीको आन्दोलन तुइनी भनिरहेको छ, जेन्जीको आन्दोलनको माग छैन, माग हरायो, जेन्जीहरूको तुइयो भनिरहेको छ। जेन्जीको माग भने देश निर्माण हो, जेन्जीको माग भने देशमा उन्नति प्रगति हुनुपर्ने हो। देशको जेन्जीको माग भने युवाहरूले विदेश जान नपरोस्, खाडीको तातो घाममा गएर उभिन नपरोस्, देशमै केही रोजगार गर्न पाओस्। भएको अमेरिकामा बस्ने ग्रिन होल्डर कार्डहरू भएका व्यक्तिहरूलाई नेपालमा केही गर्न सक्ने बनाएर नेपाल फिर्ता बोलाउने एउटा माग हो। देश समृद्धि हुनुपर्छ, देशमा विकासको जरुरत छ, देशमा शिक्षा, स्वास्थ्य, यातायात, सिँचाइको व्यवस्था, कृषक गाउँ गाउँमा मरिरहेका छ। देशमा के भन्छन् अहिले नेताहरूले, के चुनावमा के भन्छन्? कृषि प्रधान हाम्रो देश, कृषिमा हामीले कति थरी गर्यौँ, के गरे, के चाहिँ गरे? कृषकले धानको बिउ नपाएर मरिरहेका छन्, कृषकले मल नपाएर मरिरहेको छन्, धान रोप्यो तर त्यसमा लाउने सिँचाइ नभएर, पानीको सिँचाइ नभएर मरिरहेका छन्। एक किलो धान कृषकले उत्पादन गरेर बेच्छ भने त्यसको मूल्य 10 रुपियाँ आउन मुस्किल छ, तर उनीहरूले बेच्छन् भने एक किलो धानको बिउलाई 1500 2000 ल्याउने अवस्था रहिरहेको छ। बजार व्यवस्थीकरण नभइरहेको अवस्था छ। शिक्षामा राजनीतिक प्रतिशोध रहिरहेको छ। युवाहरूले नेपालमा पढ्न नपाएर, पढ्न नसकेर महँगीका कारणले गर्दाखेरि आफ्नो ज्यानलाई बेचिरहेको अवस्था छ। यातायात गाउँ गाउँमा सडक पुगे तर बाटा छैन, बाटोमा सडक गाडी गुडिहाल्यो भने कतिखेर भिर खोला पाखामा लडेर मर्ने हो, केही छैन। देशमा केही अवस्था छैन। स्वास्थ्यमा हालीमुहाली भएको छ। जुन देश हो, यो आन्दोलन जेन्जीको मात्र नभई सारा युवा, सारा देशको माग भइरहेको छ। यो सुसिला कार्कीलाई थाहा छ, अहिलेसम्मको सबैभन्दा पावरफुल सरकार कहीँ छ भने नेपालमा आएको छ भने त्यो अहिलेको अन्तरिम सरकार छ। किनकि जनता नै सबै, उहाँहरूको जनता नै पावर हो। उहाँहरूलाई कसैले केही दबाब दिएको छ भने उहाँहरूले समाउन नसक्नुको कारण खुलस्त रूपमा भनिदिन सक्नु पर्यो। हामी उहाँहरूलाई समाउँछौँ कि भने उहाँहरूले अब षड्यन्त्र गर्न सक्नु पर्यो। हाम्रो राजा आउनुहुन्छ, हाम्रो राजाले ती आतङ्कवादी, आतङ्ककारी केपी ओली सेरेलाई हिजो पनि समातेर 14 वर्ष हालेकै हो, अब पनि समातेर 14 वर्ष हाल्ने ताकत छ हाम्रो राजामा। ट्याक्स, अब देशमा ट्याक्सको कुरा गर्नुपर्छ। नेपाल विश्वकै सबैभन्दा नेपाली जनताले ट्याक्स धेरै तिर्ने भने नेपालमा हो। आज पत्रकारहरूको नाम झोले पत्रकार भनेर आइरहेको छ। किन आइरहेको छ? किनकि तपाईँहरूको कामको उच्च कदर छैन, तपाईँहरूले गरेका कामहरूको कसैले उ गर्दैन, तपाईँहरूलाई राजनीतिक प्रतिशोध गरिरहेको छ। आज कान्तिपुर जस्ता मिडियाले गर्दाखेरि देश बदनाम भएको छ, सारा मिडियाहरू बदनाम भएका छ। त्यसको जिम्मेवारी अब कसले लिने? अहिलेको सञ्चार मन्त्री जगदीश खरेललाई हामीले कति मजाले सञ्चार मन्त्री बनाइदिएको छौँ, कति पावर दिएको छौँ, कति उहाँलाई त्यो पावर दिएको कि कहिले सिरुवा भेट्दै हिँड्ने र कान्तिपुर मल कतिको के कान्तिपुर पत्रकार त्यो के भवन कति जल्यो भन्दै हेर्दै जानलाईको लागि होइन, हामीलाई भेट्न आउनको लागि हो, हाम्रो कुरा सुन्नको लागि हो। गाउँ गाउँमा टावर आएको छैन। तपाईँ पनि अहिले पनि देख्नुहुन्छ होला, हाम्रो नेपालको अधिकांश ठाउँमा टावर डाटा चल्दैन। त्यो ठाउँमा उहाँले निर्णय गरेर चाहिँ गर्न सक्ने हो भने 6 महिनामा धेरै काम बन्न सक्छ। सुसिला कार्की आफैले भन्नु सक्नुहुन्थ्यो, भनिरहनु भएको धेरै भिडियो भाइरल भएको छ। उहाँको मुखले नै भन्नुभएको थियो कि भ्रष्टाचार चाह्यो भने 5 मिनटमा रोक्न सकिन्छ, 5 दिनमा रोक्न सकिन्छ, तर आज 1 महिना भइसक्यो, उहाँलाई अझ 1 महिना समय चाहियो दिन।